जय मसीह यहाँहरू सम्पूर्णलाई। अनि आज यस समयमा चाहिँ हामी पिताको हृदयको बारेमा हामी सिक्नेछौँ। अनि हामीले यदि परमेश्वर पिताको हृदयको बारेमा हामीले थाहा पाउन सक्यो भने मात्र हामीले परमेश्वरको राम्रो काम पनि हामीले गर्न सक्छौँ। यस कारण गर्दाखेरि परमेश्वर पिताको हृदयको विषयमा हामीले सिक्नको लागि चाहिँ पहिला उहाँको विषयमा हामी बुझ्न जरुरी छ। यसरी परमेश्वर पिताको हृदय है, यो चाहिँ अथवा दर्शन, यो चाहिँ हबक्कुक 2:14। हबक्कुक 2:14 चाहिँ किनकि समुद्र पानीले ढाके चाहिँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। किनकि समुद्र पानीले ढाके चाहिँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ भनेर चाहिँ परमेश्वरले हबक्कुक अगमवक्तालाई, हबक्कुक हबक्कुक मेरो मनमा एउटा यस्तो कुरो छ है भनेर परमेश्वरले हबक्कुकलाई बताउनु भयो। हेर्नुहोस् है, त्यस कारण गर्दाखेरि चाहिँ हबक्कुकले जब पिताको हृदयको बारेमा थाहा पाए नि होइन, जब परमेश्वरले भन्नुभएको कुरा जब हबक्कुकले बुझिसके पछाडि उहाँले के भन्नुभयो भने हबक्कुक 3 अन्तिमतिर हेर्ने हो भने चाहिँ चाहे दाखको बोटमा फुल फुलोस् या नफुलोस्, चाहे मेरो जीवनमा सुधार होस् या नहोस्, तर मैले निश्चय गरेको छु परमेश्वरमा रमाउन भनेको जस्तै हामीले पनि हेर्नुहोस् त पिताको हृदयभित्रको कुराहरू बुझ्दाखेरि है, हबक्कुक तपाईँको 2:14 उहाँको हृदयभित्र भएको कुराहरू हामीलाई विशेष गरी थाहा पाउन एकदम आवश्यक छ। जब हामीले पिताको हृदयभित्र चाहिँ यो रहेछ है भनेर जब हामीले थाहा पाउँछौँ, अनि त्यो थाहा भइसकेपछि हामी प्रत्येक क्रिस्चियन जनहरू, हामी एक त चेला हो होइन, हामी कोही पनि विश्वासी छैन। विश्वासी भएर बस्छौँ भनेदेखि चाहिँ कहिले पनि काम लाग्दैन, तर हामीले चाहिँ एउटा चेला भएर काम गर्नुपर्छ। प्रत्येक मण्डलीमा आउने विश्वासीहरूले यो कुरो थाहा पाउन लागि हेर्नुहोस् चार, हेर्नुहोस् है, चार मुख्य प्रतिबद्धता थाहा गर्नु जरुरी छ कि खृस्टियन जीवनमा चार मुख्य प्रतिबद्धता एकदम जरुरत पर्छ। अब चार मुख्य प्रतिबद्धता त के के हुन् त भन्दाखेरि चाहिँ तपाईँको एक नम्बरमा हामीले विचार गर्नुपर्ने कुरो के छ भने प्रत्येक दिन हाम्रो हेर्नुहोस् है बाइबल अध्ययन हुनुपर्छ। बाइबल अध्ययन किन हुनुपर्छ? हिब्रू 4:12 अनुसारले परमेश्वरको वचनमा के छ त हिब्रू 4:12 भन्दाखेरि चाहिँ किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ भन्छ। जीवित र क्रियाशील वचन चल्छ। तपाईँ हामी त जिउँदो परमेश्वरको जिउँदो वचन पाएको व्यक्ति भनेपछि त हामीले चल्नु पर्यो, हामीले काम गर्नु पर्यो है। वचनले काम गर्छ। कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ भनेर चाहिँ भनेको छ। त्यसले चाहिँ आत्मप्राण र हाडको गुदीसँग वारपार छेड्न सक्ने र मानिसको हृदय इच्छा जाँच्न सक्ने परमेश्वरको वचन हुन्छ भन्छ। एक नम्बरमा सधैँभरि हामीले वचन अध्ययन गर्ने बानी हाम्रो हुनुपर्छ। वचन अध्ययन गर्ने व्यक्तिले हेर्नुहोस् है, एउटै पदलाई पढ्दाखेरि कति कुरोहरू हामीले बुझ्न सक्छौँ भने यदि हामीले सधैँभरि बाइबल केन्द्रित भएर बाइबल परमेश्वरको वचनलाई बुझेर यदि हिँड्छौँ भनेदेखि चाहिँ सधैँभरि पक्का व्यक्ति बन्न सक्छौँ। परमेश्वरको वचनले हामीलाई के गर्छ त खार्छ। परमेश्वरको वचन पढिसकेपछि बल्ल हामीले बाइबललाई व्याख्या गर्न पनि सक्छौँ है। त्यस कारणले गर्दा दिनमा एकचोटि एउटा पद पढ्यो भने हेर्नुहोस् त महिनामा 30वटा पद पढिन्छ, दिनमा दुईवटा पद पढ्यो भने महिनामा 60, तिनवटा पढ्यो भने 90। त्यसै गरी नै हामीले यसलाई यसरी हामी बुझ्न सक्छौँ एक नम्बरमा है। दुई नम्बरमा तपाईँको के छ भन्दाखेरि चाहिँ यो चाहिँ प्रार्थना है।
एफिसी 6:18 अनुसारले निवेदन सहितको प्रार्थना गर भन्नुभएको छ त्यहाँ है। हामी जहिले पनि निवेदन नबनाइकन हामीले प्रार्थना गर्छौँ होइन, तर यदि निवेदन सहित हामीले प्रार्थना गर्छौँ भनेदेखि चाहिँ हस्पिटल जाँदा हामीले निवेदन बनाउनु पर्छ, स्कुलमा जाँदाखेरि हामीले निवेदन लेख्नुपर्ने हुन्छ, चौकीमा जाँदा निवेदन लेख्नुपर्छ। निवेदन बिना होइन, फर्म बिना काहीँ पनि काम गर्दैन। तर प्रभुले पनि एफिसी 6:18 हेर्ने हो भने चाहिँ निवेदन सहितको प्रार्थना भन्ने बित्तिकै चाहिँ ओहो, हामीले प्रार्थना गर्दा निवेदन गर्नुपर्ने रहेछ त है, निवेदन बनाउनु पर्ने रहेछ त। अब निवेदन कसरी बनाउने भन्दा चाहिँ प्रत्येक व्यक्तिको नाम लेखेर निवेदन बनाउने, प्रत्येक व्यक्तिको लागि, हरेक समस्याको लागि, हरेक कुरोको लागि हामीले चाहिँ प्रार्थना गर्न सक्छौँ। एक नम्बरमा हामीले वचन पढ्नै पर्छ, दुई नम्बरमा हामीले निवेदन सहितको प्रार्थना गर्नै पर्छ। यो दुईवटा गर्छौँ भनेदेखि चाहिँ हेर्नुहोस् है, यो चाहिँ 3 नम्बरमा है, 3 नम्बरमा चाहिँ यो चाहिँ पवित्र आत्मा बनाएको एफिसी 5:18। पवित्र आत्माले हेर्नुहोस् है, दाखमद्यले नमात्यो कारण विलासिती हो, तर पवित्र आत्माले भरिनु। एक नम्बर वचन अध्ययन गर्ने, दुई नम्बरमा निवेदन सहितको प्रार्थना गर्ने, यो चाहिँ प्रार्थना गरेको बनाएको होइन। त्यसै गरी नै वचन अध्ययन गरेर प्रार्थना गर्ने व्यक्ति पवित्र आत्माले भरिन्छ। बिना कारणमा ताइन त्यो कुरो गरेर नहिँड्ने हामी। अब त्यो चौथो नम्बरमा हेर्नुहोस्, यसलाई भन्छ सेवकाई हस्तान्तरण, सेवकाई हस्तान्तरण अथवा दोस्रो तिमोथी 2:2, तिमीले मबाट जे कुरा सिकेका छ त्यो अरूहरूलाई सिकाऊ र सिकाउन सक्ने बनाऊ र विश्वासयोग्य छानेर उसलाई सेवकलाई हस्तान्तरण गर। अर्थात् जे कुरो तिमीले सिकेका छ त्यो अरूलाई सिकाऊ र विश्वासयोग्य छानेर जिम्मेवारी देऊ। यस्तो यदि यो हाम्रो मण्डलीमा यदि लागू भयो भने, प्रत्येक विश्वासीको जीवनमा यो चिज लागू भयो भने मान्छे कहिले पनि कमजोरी हुँदैन है। प्रत्येक विश्वासी कमजोरी कहिले पनि हुँदैन। किन? उसले वचन पढेको हुन्छ, उसले निवेदन सहितको प्रार्थना गरेको हुन्छ, ऊ पवित्र आत्माले भरेको हुन्छ, अनि उसले सिकेको कुराहरूलाई सिकाएको हुन्छ। भनेपछि त यो वचन मात्रै हरेक कुरोमा यो हस्तान्तरण हुनुपर्छ है। जबसम्म मान्छेले यो हस्तान्तरण गर्दैन तबसम्म मान्छेको जिन्दगीमा कहिले पनि राम्रो कार्य कसैले गर्न सकेको हुँदैन। जस्तो हाम्रो दुईवटा हात दुईवटा खुट्टा हामीसँग छ भने हामी जे पनि गरेर खान सक्छौँ। त्यस्तै एउटा क्रिस्चियन जीवनमा पनि यो चाहिँ हृदय, पिताको हृदय, हेर्नुहोस् है, परमेश्वर पिताको हृदयभित्र भएको कुरोलाई यदि हामीले बुझ्न सक्यौँ भने मात्रै उहाँको इच्छा के छ, समुद्रलाई पानीले ढाके चाहिँ पृथ्वीलाई उहाँको महिमा ज्ञानले ढाकिने छ, ढाकेको छैन। त्यही कुरोलाई प्रभु यीशुले के भन्यो, मत्ती 28:19 बनाउनु भएको छ। मत्ती 28:19 चाहिँ हामीले हेर्दाखेरि हेर्नुहोस् है, उहाँले के, यसकारण जाऊ र सबै देशको जातिलाई चेला बनाऊ भन्ने बित्तिकै त यही कुरो पिताले भन्नुहुन्छ होइन, परमेश्वरले भन्नुहुन्छ, समुद्र पानीले ढाके चाहिँ पृथ्वी परमप्रभुको मेरो महिमा ज्ञानले भरिपूर्ण हुनेछ। ख्रीष्टले यही कुरोलाई हेर्नुहोस् त मत्ती 28:19 बनाउनु भयो। अब त्यत्तिकै उहाँले काम दिनुभएको छैन है, हामीलाई सबै कुरोमा सक्षम बनाउनु भएको छ। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ प्रत्येक व्यक्तिलाई वचन अध्ययन गराउनुपर्छ, अभ्यास गराउनुपर्छ। वचन जसले बाइबल पढ्छ उहाँले नै बाइबललाई व्याख्या गर्न सक्छ, बाइबल अवलोकन गर्न सक्छ। यदि बाइबल नपढिकनै हामीले चाहिँ अवलोकन गर्न थाल्यो भनेदेखि चाहिँ के त, यस्तो भन्छ अरे, उस्तो भन्छ अरे, यस्तो गर्छ अरे, हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ भनेर भन्न थाल्यो भनेदेखि चाहिँ अगमगाउँछ, जो कसैले पनि बताउन सक्दैन। त्यो भएर तपाईँ हामीले चाहिँ के त परमेश्वर पिताको हृदय अथवा उहाँको हृदयभित्र भएको एउटा दर्शनलाई चाहिँ हेर्नुहोस् त हामीले पुरा गर्नुपर्छ। उहाँले यो हामीद्वारा पुरा गर्न चाहनुभएको छ। अब यसमा केन्द्रीय मिसन हेर्नुहोस् है, ख्रीष्टको केन्द्रीय मिसन भनेको चाहिँ मत्ती 24:14, उहाँले के त सबै जातिको मानिस कहाँ चाहिँ त्यो के त उहाँको राज्यको सुसमाचार प्रचार गरिनुपर्छ भनिसकेपछि हामी प्रत्येक काम गर्ने व्यक्ति हो, हामी खेताला हौँ। त्यस कारणले गर्दा चाहिँ वचनलाई यसरी हामीले मण्डलीमा यदि यो कुराहरू स्पेसलसँग रूपमा हामीले सिकाउन सक्यो भने हाम्रो मण्डलीमा भएको प्रत्येक विश्वासी विश्वासी होइन, उहाँहरू चेला भएर उहाँले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ गजबले निभाउन सक्दछ है त। हस् ल, झन् धन्यवाद हजुर सबैजना, जय मसीह। जे जति हजुरले बुझ्न सक्नुभयो त्यसमा कमेन्टमा बताउन सक्नुहुन्छ, नबुझेको कुरोहरू हजुरले सोध्न सक्नुहुन्छ, केही कमी भयो भने यसमा यस्तो भइदिए हुन्थ्यो भन्नुहुन्छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, जय मसीह, जय सब।